सेवा सङ्गतिमा स्वागत छ र हामी युएनसिसीको विशेष हाम्रो क्वायर झुन्डको तर्फबाट सबैजनालाई जय मसीह र हामीलाई अनलाइन मार्फत हेरिराख्नुभएका दर्शकवृन्दहरूको बिचमा पनि जय मसीह। शरीरमा हामी अवश्य पनि थाकेका छौँ, कारण हिजो के थियो? Revival worship night. त्यसकारण आउनुहोस्, विशेष मुहारमा त्यो आनन्द है, परमेश्वरले जुन हामीलाई शक्ति दिनुभएको छ, पवित्र आत्माको शक्ति है, अनि त्यो कन्फरेन्सहरू अनि त्यस्तै गरेर यो रिभाइभल वर्सिप नाइटहरू मात्रै एटेन्ड गरेर त्यहाँ मात्रै सीमित राख्ने होइन। अब हामीले के गर्नुपर्छ? के गर्नुपर्छ? हो, त्यसकारण आउनुहोस्। आजको हाम्रो यो जुन सङ्गति छ यो विशेष हुनेछ। अनि सुरुको प्रार्थना चाहिँ म गर्नेछु र प्रार्थना लगत्तै चाहिँ हाम्रो नेपालबाट आउनुभएका विशेष पाहुना होइन एड्रियन दिवान दाजुलाई चाहिँ हामी यहाँ स्टेजमा निमन्त्रणा गर्दछौँ। त्योभन्दा अगाडि चाहिँ म एउटा छोटो बाइबलको पदबाट चाहिँ वचन पढ्न चाहन्छु, 2 कोरिन्थी 5:16 र 17। यसरी अब उपरान्त हामी कसैलाई मानिसको दृष्टिकोणले हेर्दैनौँ। हामीले ख्रीष्टलाई एक समयमा मानिसको दृष्टिकोणले हेरेका थियौँ, तर अब उपरान्त उहाँलाई त्यसरी हेर्ने छैनौँ। 17मा, यसकारण कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बिति गएको छ, हेर नयाँ आएको छ। आउनुहोस्, हामी परमेश्वरमा नयाँ सृष्टि हो। परमेश्वरको नाउँमा हामी आज माग्दछौँ। आजको सेवा सङ्गतिलाई अगुवाईको निम्ति हामी माग्दछौँ। सबैजनाले सक्नुहुन्छ भने आफ्नो ठाउँमा तपाईँ उभिन सक्नुहुन्छ, सक्नुहुन्न भने बसेर तपाईँ परमेश्वरको नाउँमा हृदयबाट प्रार्थनाहरू गर्नुहोस्। आउनुहोस्। हालेलुया। महान जिउँदो परमेश्वर पिता, परमेश्वरलाई फेरि पनि आज यो बिहानीको समय प्रार्थनाद्वारा उचाल्दै हामी माग्दछौँ। प्रभु, तपाईँ राजाहरूका राजा, तपाईँ प्रभुहरूका प्रभु, तपाईँ सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। तपाईँ परमेश्वरलाई आज हामी फेरि पनि हाम्रो मनोभावहरू प्रकट गर्नको निम्ति, हाम्रा स्तुति आराधनाहरूद्वारा तपाईँ परमेश्वरलाई उचाल्नको निम्ति हामी यहाँ आएका छौँ प्रभु। परमेश्वरलाई धन्यवाद दिँदछौँ, सम्पूर्ण कुराहरूलाई धन्यवाद दिँदछौँ प्रभु। आज साँच्चै नै परमेश्वर पिता, शरीरमा परमेश्वरले जिउनुभएको तपाईँ परमेश्वरले पुरानो कुराहरू पछि भएको छ, साँच्चै नै परमेश्वरले बनाउनु भएको छ प्रभु। विशेष परमेश्वरले दिनुभएको छ। परमेश्वरले उचाल्नको निम्ति हामी आएका छौँ। हालेलुया। उच्च उच्चमा विराजमान हुनुहुने हाम्रा महान जिउँदो परमेश्वर, परमेश्वरलाई यो समय हामी फेरि पनि धन्यवाद दिँदछौँ। परमेश्वर पिता, परमेश्वर साँच्चै नै आज शरीरमा हामी अवश्य पनि थाकेका छौँ प्रभु, तर तपाईँ परमप्रभु परमेश्वरको पवित्र आत्माको शक्तिले तपाईँ परमेश्वरले हामीलाई दिनौँ फेरि नयाँ पार्नुहुन्छ प्रभु। अनि परमेश्वर पिता साँच्चै नै तपाईँ परमेश्वरमा हामी नयाँ सृष्टि हो प्रभु। त्यसर्थ हामी आज यो बिहानीको समय फेरि पनि तपाईँको दरबारमा हामी आएका छौँ, तपाईँको चरणमा हामी आएका छौँ प्रभु। तपाईँ परमेश्वरलाई हाम्रो भित्री हृदयबाट तपाईँलाई बेस्ट हाम्रो स्तुति आराधना हामी कसरी चढाउन सक्छौँ, तपाईँ परमेश्वरको पवित्र आत्माले लिड गर्नुहोस् प्रभु। सम्पूर्ण क्वायर झुन्डलाई तपाईँ परमेश्वरको हातमा राख्दछौँ र विशेष तपाईँको छोरालाई तपाईँको हातमा राख्दछौँ प्रभु। आजको यो सेवा सङ्गति तपाईँ परमेश्वरले लिड गर्नुहोस् प्रभु। तपाईँ परमेश्वरलाई उचाल्न हामी यहाँ भेला भएका छौँ प्रभु। आज तपाईँ परम प्रभु परमेश्वरको नाउँलाई उच्च भएको होस् प्रभु। पिता परमेश्वर, तपाईँ परमेश्वर धन्यवाद दिँदछ। यो मण्डली परिवारलाई तपाईँ परमेश्वरले दिनुभएको छ। साँच्चै नै आज यो मण्डली तपाईँ परमेश्वरले चट्टानमाथि बसाल्नु भएको त्यो घर बनाउनु भएको छ प्रभु। जस्तो सुकै हुरी, जस्तो सुकै बतास, जस्तो सुकै आँधी आए तापनि प्रभु यो मण्डली कहिले पनि डगमगाउने छैन प्रभु। कारण तपाईँ परमप्रभु परमेश्वरको पवित्र आत्मा तपाईँले यस मण्डलीमाथि खन्याउनु भएको छ प्रभु। तपाईँ परमेश्वरलाई धन्यवाद दिँदछौँ। जसरी परमेश्वर पिता 12 वर्ष पार गरेर आज 13 वर्षमा तपाईँ परमेश्वरको यो मण्डलीले टेक्दछ प्रभु। तपाईँ परमेश्वरको तपाईँको योजनाहरू, तपाईँका वचनहरू, तपाईँले रुचाएका तपाईँका गोठालाहरू, तपाईँका भक्तजनहरू, सम्पूर्ण कुरा तपाईँ परमेश्वरले जुटाउनुहुन्छ प्रभु। कारण तपाईँ सेवा समिति तपाईँ परमेश्वरको हातमा राख्दछौँ प्रभु, तपाईँ परमेश्वरले नै चलाउनुहोस्। अनि प्रभु तपाईँ परमेश्वरले उचाल्नु भएको होस्। सम्पूर्ण कुरा तपाईँ परमेश्वरको हातमा राख्दछौँ र माग्दछौँ हाम्रो एकमात्र जीवित परमेश्वर येशू ख्रीष्टको उच्च र पवित्र नाममा।
हालेलुया। परमेश्वर हाम्रो माझमा हुनुहुन्छ। हामी उपदेशक 5 अध्यायको 1 देखि 1 र 2 पढेर हाम्रो हृदयहरूलाई तयार गर्नेछ। तपाईँले खोल्न सक्नुहुन्छ उपदेशक 5 को 1 र 2। हुन्छ। परमेश्वरको भवनमा जाँदा होसियारी साथ जाऊ, मूर्खहरूको बलिदान चढाउनुभन्दा परमेश्वरको वचन सुन्नलाई जाऊ, किनकि भुल गर्दैछन् भन्ने तिनीहरू जान्दैनन्। 2 पद, बोल्नमा हतार नगर, परमेश्वरको अघि केही कुरा बोल्न तिम्रो मनमा आतुरी नगर। परमेश्वर स्वर्गमा हुनुहुन्छ र तिमी संसारमा छौ, यसकारण तिम्रो वचन थोरै होस्। परमेश्वर हाम्रो माझमा हुनुहुन्छ, उच्च, केही क्षण शान्त रहनेछौँ अनि उहाँको उपस्थितिलाई हामी मनन गर्नेछौँ, आदर गर्नेछौँ। परमेश्वर तपाईँ विश्वासयोग्य हुनुहुन्छ, तपाईँ महान हुनुहुन्छ। तपाईँको विश्वासयोग्यतालाई सेलिब्रेट गर्न हामी आएका छौँ। तपाईँ हाम्रो गोठाला, असल सर्वज्ञानी तपाईँ परमेश्वर हुनुहुन्छ। धन्यवाद तपाईँको उपस्थितिको लागि। आउनुहोस् पवित्र आत्मा, हामी मण्डलीलाई अब तपाईँले उक्साउनुहोस्। ख्रीष्टलाई उचाल्न, परमेश्वर पितालाई उचाल्न हाम्रो मुखहरूमा शब्द हालिदिनुहोस्, हाम्रो ओठहरूमा शब्द हालिदिनुहोस्। तपाईँको अनुसारको, हामीले हतार गरेर बोलेको होइन, तर तपाईँ ख्रीष्टलाई आदर हुने शब्दहरू, विचारहरू हामीलाई दिनुहोस्। यो समय अगुवाई गर्नुहोस् प्रभु। You are faithful, you are faithful. हामी तपाईँको अगाडि आउँछौँ, यो स्तुतिहरू हामी गाउँछौँ, तपाईँ उचालिनुहोस् हाम्रो माझमा परमेश्वर। माफ गर्नुहोस् है, यो नभई नहुने कुरा त होइन, तर अब भएको कुरालाई राम्रोसँग चलाउने उद्देश्य हो। कोही बेला यस्तो डिस्ट्र्याक्सन हुन्छ, परमेश्वरले क्षमा गरिदिनु होला। 375 नम्बरको भजन हामी गाउँदैछौँ। तपाईँसँग भजन किताब छ भने यी शब्दहरूमा हामी परमेश्वरको विश्वासयोग्यतालाई मनन गर्नेछौँ। यहोवा मेरो गोठालो, मलाई केही घटी हुँदैन। उनले हरियो खर्कमा, हालेलुया, मलाई भित्र हुनुहुन्छ, तपाईँ नै हुनुहुन्छ माथिबाटको शक्ति। यसकारण त हामी येशूको आराधकहरू छौँ, यसकारण त हामी प्रभुको चेलाहरू छौँ। तपाईँ हामी भित्र हुनुहुन्छ, तपाईँ हामी माथि पनि हुनुहुन्छ। तपाईँको भरपुरी हामीलाई दिनुहोस्, तपाईँको फुलनेस, तपाईँको फुलनेस। जसरी पावलले भन्दछ, तिमीहरू दाखमद्यले नमातिऊ तर पवित्र आत्माले भरिपूर्ण। ओ त्यो भरिपुरी, तपाईँको भरिपुरी हामी प्रिसियस ठान्छौँ। होली स्पिरिट, तपाईँ हाम्रो लागि साह्रै बहुमूल्य हुनुहुन्छ। Every moment we want to be filled with you. हरेक पल हामी तपाईँको भरपुरीमा हिँड्न चाहन्छौँ। केवल तपाईँको साथलाई बोकेर हिँड्न होइन, तर तपाईँको भरपुरीमा हामी हिँड्न चाहन्छौँ। तपाईँको कन्ट्रोलमा हामी हिँड्न चाहन्छौँ। तपाईँले नियन्त्रण गरेको जीवन हामी जिउन चाहन्छौँ पवित्र आत्मा। यसकारण हामी तपाईँलाई स्वागत गर्छौँ, welcome गर्छौँ तपाईँलाई। फेरि फेरि हामी तपाईँलाई स्वागत गर्छौँ। Yes, hallelujah. Thank you, Jesus. धन्यवाद, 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 धन्यवाद। प्रभु, तपाईँ सबै आराधनाको योग्य हुनुहुन्छ। एन्टायरली अविभाजित भक्तिको तपाईँ योग्य हुनुहुन्छ। यस कारणले गर्दा हामी यो समय आउँछौँ, हामी तपाईँलाई भन्छौँ, प्रभु, गीतले मात्रै होइन, ओठले मात्रै होइन, जीवनले तपाईँको आराधना गर्न चाहन्छौँ र तपाईँलाई धन्यवाद दिन चाहन्छौँ। यो गीत गाउँदै हामी प्रभुलाई भन्छौँ। जीवनले आराधना गर्न चाहन्छु, जीवनले आराधना गर्न चाहन्छु, आज्ञाकारिताको बाटोमा, आज्ञाकारिताको बाटोमा। हामी भन्नेछौँ प्रभुलाई, प्रभु, म जीवनले तपाईँको आराधना गर्न चाहन्छु। अनि त्यो चाहिँ आज्ञाकारिताको बाटोमा म चाहना के हो? तिमीले खास चाहेको के हो? What is it that you want? के हो तिमीले चाहेको? प्रभु, अनि हामी भन्छौँ, भजन सङ्ग्रह 73:25 भजनकारले भनेको जस्तो, स्वर्गमा तपाईँ बाहेक मेरो अरू कोही छैन र पृथ्वीमा मैले चाहेको तपाईँ मात्र। स्वर्गमा तपाईँ बाहेक मेरो कोही छैन, पृथ्वीमा मैले चाहेको तपाईँ मात्र। तपाईँसँग पवित्रताको यात्रामा, आज्ञाकारिताको बाटोमा म हिँड्न चाहन्छु। यो तपाईँले चाहनुभएको आराधना। स्वर्गमा अनेक सुन्दर कुराहरू छन्, तर ती सबै कुराभन्दा सुन्दर तपाईँ हुनुहुन्छ। स्वर्ग यस कारणले स्वर्ग छ किनकि तपाईँ त्यहाँ हुनुहुन्छ। ओ, तपाईँको उपस्थिति मरुभूमिमा तपाईँको उपस्थिति छ भने मरुभूमि नै हाम्रो स्वर्ग हो। यस हालेलुया। कनानमा तपाईँको उपस्थिति छैन भने त्यो कनान हामीलाई चाहिएन। तपाईँको उपस्थिति नै हाम्रो लागि स्वर्ग हो। तपाईँ हाम्रो माझमा हुनुहुन्छ यो समय। You are amidst us. यो ठाउँ हाम्रो लागि स्वर्ग हो किनकि तपाईँ हाम्रो माझमा हुनुहुन्छ येशू। हालेलुया। अनि तपाईँले हामीलाई डोर्याउनुहुन्छ, तपाईँले हामीलाई चुन्नुहुन्छ, तपाईँले हामीलाई सम्हाल्नुहुन्छ, तपाईँले हामीलाई शक्तिले भर्नुहुन्छ, तपाईँले हामीलाई आशाले भर्नुहुन्छ, तपाईँले हामीलाई जागरुक गराउनुहुन्छ, तपाईँले हामीलाई ताजा गराउनुहुन्छ। ओ प्रभु, तपाईँले हामीलाई शक्तिले भर्नुहुन्छ, छुटकारा विजय तपाईँले हामीलाई दिनुहुन्छ, चङ्गाई तपाईँले हामीलाई दिनुहुन्छ। र तपाईँको उपस्थितिमा हामी शक्तिले भरिन्छौँ। ओ यो जीवन, यो यात्रा, यो मरुभूमिको यात्रा तय गर्न, यो मरुभूमिको यात्रा सिद्ध्याउन तपाईँको उपस्थितिले हामीलाई शक्ति दिनेछ येशू। हालेलुया। यस कारण हामी भन्छौँ, जीवनले तपाईँको आराधना हामी गर्न चाहन्छौँ प्रभु। तपाईँले हामीलाई शक्तिले भर्नुहोस् प्रभु। Worshippers of Jesus, प्रभुको आराधक गरौँ। येशूलाई पहिलो प्रेम गर्न, पहिलो प्रेम, पहिलो प्रेम, पहिलो प्रेम, पहिलो प्रेम। तपाईँ हाम्रो हुनुहुन्छ, तपाईँ नै हाम्रो हुनुहुन्छ येशू। यस कारणले प्रभु हामी भन्छौँ, जसै हामी तपाईँको आराधना गरिराखेका छौँ, तपाईँ र मेरो बिचमा आइराखेको जे जति कुराहरू छन्, अवरोधको, तपाईँको ठाउँ लिने कुराहरू तपाईँले हटाइदिनुहोस्, तपाईँले भत्काइदिनुहोस्। प्रभु, तपाईँसँग एक हुन मेरो बोलावट हो अनि म तपाईँसँग एक हुन चाहन्छु र त्यो तपाईँले मेरो बिचमा आउने मूर्तिहरूलाई तपाईँले भत्काइदिनुहोस्, तपाईँले हटाइदिनुहोस्। Purify my heart. मेरो हृदयको गुप्त कोठाहरूलाई आज सफा गरिदिनुहोस्। मेरो हृदयको गुप्त कोठाहरूको लुकेको वेदीहरूलाई भत्काइदिनुहोस् प्रभु। मेरो हृदयको गुप्त कोठामा प्रभु म चोखो हुन चाहन्छु र तपाईँलाई पहिलो स्थान तपाईँका सिंहासनमा म राख्न चाहन्छु प्रभु। अनि तपाईँलाई भन्न चाहन्छु, Come Lord Jesus, destroy all the idols. मलाई प्युरिफाई गर्नुहोस्, मलाई स्याङ्क्टिफाई गर्नुहोस्, मलाई कन्सिक्रेट गर्नुहोस्, मेरो शरीरलाई शुद्ध पार्नुहोस् तपाईँलाई आराधना दिनलाई। मेरो हृदयको मूर्तिहरूलाई भत्काइदिनुहोस् र तिनीहरूको वेदीहरूलाई टुक्राइदिनुहोस्। मेरो हृदयको मूर्तिहरूलाई भत्काइदिनुहोस्। यस्तै गरी सबै मूर्तिहरूलाई र तिनीहरूको वेदीहरूलाई टुक्राइदिनुहोस्। तपाईँ मात्र, मेरो दुल्हा, मेरो आत्माको प्रेमी, तपाईँ बाहेक अरू छैन मेरो आत्माको प्रेमी। मेरो शरीरको मोहहरूलाई उचालिनुहुन्छ, तब हाम्रो जीवनमा सबै कुरो मिलेर आउँछ, हाम्रो जीवनमा सबै कुरो सुन्दर हुन्छ। हो, तपाईँ सबभन्दा माथि उचालिनुहोस् प्रभु। धेरैचोटि हामीले रातभरि दिनभरि चिन्ता गरिराखेको कुराहरू, हाम्रो हृदयभित्र गरिरहेको भित्री सङ्घर्ष लडाइँहरू, अनि हामी अन्यलतामा डरमा परेका कुराहरू हुनसक्छ। तर प्रिय, म तपाईँलाई भन्न चाहन्छु, जब ख्रीष्ट सबभन्दा माथि उचालिनुहुन्छ नि तपाईँको जीवनमा, त्यो कुराहरू आफै मिलेर आउँछ। तपाईँलाई विजय दिनुहुन्छ प्रभुले, सुन्दर भएर आउँछ, तपाईँको जीवन बेपरकरार आउँछ। यसै कारण हामी ख्रीष्टलाई उचाल्छौँ सबभन्दा माथि, सबभन्दा माथि। Thank you Lord. धन्यवाद, धन्यवाद परमेश्वर पिता, पवित्र आत्मा धन्यवाद। पवित्र आत्मा, यो पुस्ताको हृदयलाई ख्रीष्टको मोहनी लगाइदिनुहोस्, ख्रीष्टप्रतिको मोहले भरिदिनुहोस्। पवित्र आत्मा, तपाईँ ख्रीष्टको महिमा गर्नुहुन्छ। पवित्र आत्मा, जसरी ख्रीष्टले गर्नुभयो, उहाँ आफ्नै तर्फबाट बोल्नुहुने छैन। जब पवित्र आत्मा आउनुहुन्छ, उहाँले मेरो कुराहरू तिमीहरूलाई याद दिलाउनेछ, मेरो कुराहरू तिमीहरूलाई सिकाउनेछ र उहाँले मेरो महिमा गर्नुहुन्छ। पवित्र आत्मा, मण्डलीलाई आज ख्रीष्टको महिमाको ज्ञानको गहिराई सिकाउनुहोस्। मण्डलीलाई ख्रीष्टको महिमाको प्रकाशहरूले धनी बनाउनुहोस् पवित्र आत्मा, यो पुस्तालाई। हालेलुया। Thank you तपाईँको उपस्थितिको लागि। अगुवाई गर्नुहोस् र सम्पूर्ण समय येशू प्रभुको नाममा, आमेन। तपाईँहरू बस्न सक्नुहुन्छ। तामाङ सर नराखेको पनि राम्रै लाग्यो मलाई। तपाईँहरूकै चर्चको विश्वासी जस्तो लागिरहेछ अब त। आमेन। अनि मैले सुन्दै थिएँ, यस समय हामी भेटीहरूलाई सङ्कलन गर्नेछौँ र तपाईँहरूको माझमा हुन त मेरो स्वर सकिसकेको छ, तर स्वरको खातिर होइन, प्रभुको महिमाको खातिर, शब्दको खातिर प्रभु येशू विश्वासयोग्य हुनुहुन्छ। अनि येशूको छातीमा भन्ने गीत म गाउनेछु, अनि त्यो समय यो भेटीहरूलाई सङ्कलन हामी गर्नेछौँ। तपाईँहरू मसँग गाउन सक्नुहुन्छ। गिटारलाई अन गर्नुहोस्। र एकदमै कङ्ग्रेचुलेसन्स पनि भन्न चाहन्छु मण्डलीलाई यो 12th anniversary है। यति धेरै आत्माहरू अस्ट्रेलियामा, यति धेरै चेलापन, यति धेरै आराधनाको कुराहरू र तपाईँहरूको माझमा यसरी उभिँदा म एकदमै खुसी लागिरहेको छ मलाई है। साँच्ची नै तपाईँहरूले गर्नुभएको लगानी र फलेको फलहरू परमेश्वरलाई धन्यवाद होस्। तपाईँ र यस मण्डलीका सम्पूर्ण अगुवाजनहरूलाई पनि म आशिष बोल्न चाहन्छु। आउँदो दिनहरूमा अझै तपाईँको लगानीहरूमा परमेश्वरले दोबर आशिष दिनुहुन्छ, म्यानिफोल्ड फ्रुट्स परमेश्वरले दिनुहुन्छ र यो उत्साह पनि म बोल्न चाहन्छु। गिटार बज्दैछ कि छैन हौ अगाडि? होइन। येशूको छातीमा ढुकढुकिने, येशूको आँखैमा बसिरहने, येशूको
हाम्रो मण्डलीको बिचमा विशेष मिठो स्तुति आराधनाद्वारा होइन पवित्र आत्माको जुन स्वागत यो मण्डलीमा गराउनु भयो उहाँलाई धन्यवाद दिँदछौँ हामी। र आज जुन हामी भेटीको भागमा गयौँ, आज साँच्चै नै एउटा छुट्टै किसिमले चाहिँ हामीले आज उठाएका छौँ भेटीहरू, अनि उहाँलाई धन्यवाद होस्। उहाँले मिठो स्वरद्वारा होइन परमेश्वरको गीतद्वारा चाहिँ अनि हामी यहाँ सबैले आफ्नो हृदयबाट खुल्ला हृदयले हामीले यहाँ भेटी दिएका छौँ। र वचनले पनि भन्दछ, खुसी साथ दिने भेटी चाहिँ जो मानिस हुन्छ त्यो मानिसलाई चाहिँ परमेश्वरले के गर्नुहुन्छ? प्रेम गर्नुहुन्छ। त्यसकारण मलाई विश्वास छ हामी सबैले चाहिँ आफ्नो हृदयबाट खुल्ला हृदयले खुसी साथ चाहिँ यहाँ भेटीहरू चढाएका छौँ। र यो भेटीको निम्ति प्रार्थना गरिदिनु हुन म हाम्रो बिम्नी दिदीलाई अनुरोध गर्न चाहन्छु। हजुर बिम्नी दिदी, भेटीको निम्ति प्रार्थना गरिदिनु होला।
जय मसीह। फेरि पनि सबै मण्डली परिवारमा आउनुहोस्, हामी भेटीको निम्ति प्रार्थना गर्नेछौँ। जति पनि भेटीहरू उठेको छ प्रभुको महिमाको निम्ति, परमेश्वरको निम्ति हामी प्रार्थना गर्नेछौँ। हाम्रो आफ्नो शिरहरू झुकाउँदै। हालेलुया, हालेलुया। सर्वशक्तिमान, सर्वज्ञानी, सर्वव्यापी परमेश्वर बुबा, तपाईँलाई हामी धन्यवाद दिँदछौँ प्रभु। तपाईँ महान हुनुहुन्छ, जीवित हुनुहुन्छ र राजाहरूका राजा र प्रभुहरूका प्रभु, योग्यको परमेश्वर तपाईँ मात्रै हुनुहुन्छ प्रभु। स्वर्गको मुनि पृथ्वीको माथि अरू कुनै नाउँ छैन प्रभु। एकमात्र जीवित परमेश्वर र सत्य र क्रियाशील परमेश्वर तपाईँ मात्रै हुनुहुन्छ प्रभु। तपाईँलाई हामी धन्यवाद दिँदछौँ प्रभु। यो बिहानी, यो समय तपाईँ परमेश्वरले फेरि पनि हाम्रो निम्ति छुटाइदिनु भयो प्रभु। आज संसारमा कति मानिसले आजको दिनलाई देख्न पनि पाएनन् प्रभु। आज तपाईँको अनुग्रह र कृपाको निम्ति प्रभु फेरि पनि हामी तपाईँ परमेश्वरको समीपमा आउने मौका पायौँ। तपाईँलाई धन्यवाद। पवित्र आत्मा तपाईँ परमेश्वर सदा सर्वदा हाम्रो जीवनबाट उचालिनुहोस्, हाम्रो मण्डलीबाट तपाईँ उचालिनुहोस् प्रभु। आज यो मण्डली तपाईँको शिर हो प्रभु। आज तपाईँ परमेश्वरले प्रभु कुन डिरेक्सनमा लाँदै हुनुहुन्छ प्रभु, आफ्नो महिमाको निम्ति तपाईँले नै प्रभु आज काम लाग्ने भाँडो र अनि महिमाको निम्ति प्रभु तपाईँ परमेश्वरले अझै एउटा महिमाबाट अर्को महिमामा लैजानुहोस् प्रभु। तपाईँलाई धन्यवाद दिन्छु प्रभु। फेरि पनि यो भेटी प्रभु आज सबै तपाईँका छोराछोरीहरूले आफ्नो इच्छाएको भेटी ल्याउनु भएको छ, दशंश भेटी अनि स्वइच्छा भेटी प्रभु। आज यो भेटी तपाईँको वेदीमा राख्दछु प्रभु। आज यो भेटीद्वारा प्रभु आज तपाईँको महान कामहरू हुन सकेका हुन्, तपाईँको राज्य विस्तारका कामहरू हुन सकेका हुन् प्रभु। आज यो भेटी प्रभु सही सदुपयोग हुन सकेको होस् प्रभु। जुन ठाउँमा जान्छ प्रभु यो भेटीद्वारा प्रभु गरिब दुखी विधवा असहायको निम्ति काम लाग्न सकेको होस् प्रभु। आज प्रभु तपाईँ परमेश्वरले प्रभु आज त्यो गरिब दुखी असहायको निम्ति प्रभु आज मुठी खोलेर दिँदै तपाईँले हरेक विश्वासी जनलाई दिनुभयो। तपाईँलाई धन्यवाद। उहाँहरूको प्रभु कमाई पेसा धन्दामा प्रभु व्यवसायमा तपाईँले अझै आशिष राखिदिनुहोस् प्रभु। तपाईँलाई धन्यवाद दिन्छु प्रभु। तपाईँ परमेश्वरलाई नै यो भेटीद्वारा प्रभु तपाईँले ग्रहण गर्नुभएको छ र सही सदुपयोग हुनेछ भन्ने हामी विश्वास गर्नेछौँ प्रभु। आज तपाईँलाई धन्यवाद। अनि बाँकीका रहर भागहरू पनि तपाईँ परमेश्वरको हातमा राख्छौँ प्रभु। वचन ल्याउने तपाईँको दासलाई तपाईँको हातमा राख्दछु बाबा। आज तपाईँ परमेश्वरले यो छोरालाई आफ्नो उद्देश्य साथ यो मण्डलीमा ल्याउनु भएको छ प्रभु। आज तपाईँ परमेश्वरको उद्देश्य यो छोराको जीवनमा के छ प्रभु, तपाईँले पुरा गर्नुहोस् प्रभु। छोरालाई निरन्तर तपाईँको पवित्र आत्माको भरिपूरीमा राखेर निरन्तर प्रभु तपाईँले चलाउनुहोस् प्रभु। धन्यवाद। यो बिन्ती प्रार्थना सबै येशू प्रभु